So hello and नमस्ते टु you all. आज हामी फेरि भिडियो लिएर आएको छौँ 3 एड्रेस कोडको। योभन्दाको भिडियो हेर्नुभएको छैन प्लेलिस्टमा डिस्क्रिप्सनमा रहेको छ, त्यो हेर्नुहोला है त। सो अब हाम्रो 3 एड्रेस कोड पनि निकै नै सोधिसकेको छ हामीलाई, 2078मा मोडलमा पनि सोधिसकेको छ। यो चाहिँ फर्स्ट इक्जाम्पल लिएर आएको छु। अनि त्यसपछि हामीले 2078को नि मोडुलर सोल्युसन पनि हामीले क्यालकुलेट गर्नेछौँ। अब 3 एड्रेस कोड कसरी गर्छौँ भन्दाखेरि त हेर्नुहोला, हामीले x is equals to YOP भनेर एउटा टर्म रहेको छ, 2 भन्दा 3 भन्दा बेसी हुनु भएन लेट। अब यदि हामीलाई यो गिभन एक्सप्रेसन यो रहेको छ, x भनेको त a plus b into c plus d रहेको छ। हजुरहरूले सबैभन्दा सुरुमा के गर्नु होला, b plus c लाई t1 मान्नु होला है त। त्यसपछि हजुरहरूले के गर्नु होला, b plus c लाई मानिसकेपछि हामीले t2 भनेको त्यही a plus t1 गर्नु होला। b into c भनेको त के हो हाम्रो t1 हो भनेपछि हजुरहरूले b into c लेख्नु साटो के लेख्नु होला, t1 लेख्नु होला। A plus t1 भयो, यति चाहिँ हामीले सक्यौँ। अब यति भनेको के हो फेरि t2 हो, त्यसकारण के लेख्नु होला, यसलाई t2 plus d लेखिदिनु होला, त्यो भनेको t3 भयो। अनि लास्टमा गएर x is equals to के लेखिदिनु होला, t3 लेखिदिनु भयो भने हजुरहरूको के हुनेछ, यो एक्सप्रेसन कम्प्लिट भयो है त। अब यहाँ यति साह्रो गाह्रो भनेको केही छैन। अब त्यसपछि हामी अब जाउँ अर्को नेक्स्ट क्वेसन, नेक्स्ट एक्सप्रेसनतर्फ। यो चाहिँ 2017मा पनि सोधिएको थियो अनि मोडल क्वेसनमा पनि सोधिएको छ। त्यो भनेको a into BC b minus c into d। अब त्यो माथि हजुरहरूले सुरुमा यो ठुलोलाई एक्सप्रेसनलाई हात लाउनु होला बी माइनस सीलाई, अथवा हजुरहरूले एलाई पनि लाउन सक्नुहुनेछ, केही छैन है। हजुरहरूले जुन सुरुमा गर्नु चाहनुहुन्छ त्यही गर्नु होला। लु मैले यहाँ टिए भनेको थिएँ ए भनेर, T1 भनेको थिएँ ए भनेर लेखेँ, ए लेखेँ। त्यसपछि हाम्रो यहाँ के भयो, T2 भनेको थियो बी माइनस सी लेखेँ। हजुरले T1 भनेको B minus C, T2 भनेको ए लेख्दा पनि केही फरक चाहिँ पर्नेवाला छैन। तर जुन तपाईँले लेट गर्नुभएको छ त्यसरी नै लेख्नु होला। जस्तै मैले A plus B minus C गर्छु। अब हेर्नुहोस् है, T3 भनेको ए भनेको के छ हाम्रो T1 छ, T1 भयो प्लस अब के हो यो बी माइनस सी भनेको त T2 हो, T2। हजुरहरूले यदि बी माइनस सी अगाडिपट्टि लेख्नु भएको छ भने T2 plus T1 लेख्नु होला है, त्यति ध्यान दिनु होला। त्यसपछि अर्को आउँछ हाम्रो T4। अब T4मा मैले के गर्छ, T1 plus T2 भनेपछि यति सबै कम्प्लिट भइसकेको छ है त। अब त्यति कम्प्लिट भइसकेपछि हाम्रो के भयो, T3 भयो यति भनेको। अब T3 into D गर्दाखेरि के हुन्छ, T4 complete हुन्छ। अनि x भनेको हामीले के लेख्न सकिन्छ, T4 लेख्न सकिन्छ। यसरी हामीले यो सेकेन्ड एक्सप्रेसन पनि गऱ्यौँ। अब थर्ड एक्सप्रेसन हाम्रो 2017मा सोधिएको थियो। त्यो एक्सप्रेसन रहेको छ A is equals to minus B into D C plus D by E रहेको छ। सर्वप्रथम के गर्नु होला, माइनस बी गरिदिनु होला T1 भनेको, त्यसपछि T2 भनेको हजुरहरूले सी प्लस डी गरिदिनु होला, त्यसलाई इन्टुले जोडिदिनु होला T3मा, T1 into T3 T2 भनेर। अनि त्यसपछि हाम्रो यति एक्सप्रेसन भइसकेपछि हजुरहरूले के गरिदिनु होला, डिभाइड गरिदिनु होला यीसँग। अब यही क्वेसन्स T4लाई चाहिँ के लेखिदिनु होला, ए भनेको चाहिँ T4 भनेर। यति नै रहेको छ है। 3 एड्रेस कोड भनेको कोही गाह्रो छैन। र म हजुरहरूलाई त्यो do while लुपको पनि क्वेसन सोधेको छ होइन, त्यो पनि लिएर आउँछु अर्को नेक्स्ट भिडियोमा है त। Till then good bye.